एभिन्युज कर्मीमाथि हातपात भएको घटनाको विषयमा गल्ती भएको नेपाल प्रहरीद्वारा स्वीकार। दरबार मार्गका प्रहरी प्रमुख रामेश्वर पौडेलले एभिन्युज समक्ष गल्ती भएको भन्दै मागे माफी। एमालेका सांसदद्वय सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले ए समाजवादी रोज्न पाउने सर्वोच्चको अन्तरिम आदेश। सांसदद्वयमाथि कुनै कारबाही नगर्न पनि आदेश जारी। एमालेको नाराबाजीका बीच बजेट प्रतिस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट पारित। अर्को बैठक 4 गते बस्ने। विधेयकका कारण सरकारी खर्च केही दिन रोकिँदा फरक नपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। पेशकी खर्च नगर्ने प्रश्नोक्ति। सभामुख अग्नि सापकोटाले निष्पक्ष भएर काम गर्न नसकेका कारण संसद अवरुद्ध गरिएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। अध्यक्ष पुष्पकमल दाहाललाई गद्दार नेताको संज्ञा दिँदै धोकेबाजको लगाए आरोप। मोटरसाइकल चोरी गरेको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा ललितपुरका 24 वर्षीय विजय तामाङ र 26 वर्षीय रविन्द्र तामाङ। 10 बुँदे कार्यान्वयन भइसकेको अवस्थामा पार्टी फुटाउनुको कुनै अर्थ नभएको नेकपा एमालेका उपाध्यक्ष भीम रावलको भनाई। पदलाई महत्त्व दिनेले पार्टी फुटाएको आरोप। डोटीमा भाइरल ज्वरोका बिरामी बढ्दै दैनिक 10 देखि 15 जना उपचारका लागि अस्पताल भर्ना। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा। भौतिकतर्फको 98% र वित्तीयतर्फको 77% काम सम्पन्न। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी काठमाडौँबाट पक्राउ। पक्राउ पर्नेमा गौरीगङ्गा नगरपालिका 3 कैलालीका 32 वर्षीय जस्मिन झा। मापसे परीक्षण गर्दा भक्तपुरमा एक व्यक्तिले गरे प्रहरीमाथि दुर्व्यवहार। दुर्व्यवहार गरेको आरोपमा 42 वर्षीय सोमनाथ अधिकारी पक्राउ। संसद अवरोध जायज भएको एमाले अध्यक्ष ओलीको ठहर। सभामुख सापकोटाले संसद चलाउन नसक्ने ठहर। रूपन्देहीमा नक्कली जग्गा धनी खडा गरेर 10 कट्ठा जग्गा बिक्री। वडा अध्यक्षसहित 7 जना विरुद्ध जाहेरी, 2 जना पक्राउ। चीनबाट एमबीबीएस उत्तीर्ण गरेकाहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। नेपालमा इन्टर्नसिप गर्न पाउनुपर्ने माग। पेट दुख्ने समस्या भएकी महिलामाथि बोक्सी आरोपमा काठमाडौँमै कुटपिट। कुटपिटमा संलग्न पीडित महिलाको श्रीमान धामी दिपेन्द्र कुमार थिङ, 10 नारायण महर्जन र जनार्दन पाण्डे पक्राउ। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रबाट 104 किलो गाँजासहित एकजना पक्राउ। पक्राउ पर्नेमा मकवानपुरका 28 वर्षीय बुद्धबहादुर ब्लोन। सरकारद्वारा 85 जना सहसचिवको सरुवा सरुवा गरेका धेरै सहसचिवलाई प्रदेशका विभिन्न मन्त्रालयको सचिवको जिम्मेवारी। नेपालमा मंगलबार थप 1562 जनामा कोरोना पुष्टि। यो सँगै संक्रमितको संख्या 8,66,905 पुग्यो। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 19 जनाको मृत्यु। यो सँगै हालसम्म ज्यान गुमाउनेको संख्या 10,984 पुग्यो। थप 1589 संक्रमित निको भए। हालसम्म निको हुनेको संख्या 7,42,306 जना पुग्यो। डडेलधुरा कङ्ग्रेस सभापति देउवा र जिल्ला सभापति मल्ल पक्षबीच चरम विवाद। रामचन्द्र पौडेल पक्ष र विमलेन्द्र निधि पक्ष पुनः अधिवेशन गर्न माग। देशलाई बचाउने जिम्मेवारी माओवादी केन्द्रको भएको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सुदूरपश्चिम इन्चार्ज खगराज भट्टको भनाई। आगामी निर्वाचनमा सुदूरपश्चिममा माओवादी केन्द्र पहिलो दल बन्ने दावी। असोज 1 गतेबाट गुण एयरलाइन्सले नियमित उडान सुरु गर्दै कुल 7वटा विमानबाट उडान सुरु गर्न लागेको जानकारी। एमसीसी कार्यक्रम लागू गर्दा देशको सामाजिक र आर्थिक विकासमा टेवा पुग्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। संसदबाट अनुमोदन नगरी लागू गर्न सकिने जिकिर। रोजगारीका लागि इजरायल जाने श्रमिक छनौटका लागि लिइएको भाषा परीक्षाको नतिजा सार्वजनिक। 2039 जना उत्तीर्ण। असोज 4 गतेदेखि 9 गतेसम्म व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटीमा अन्तर्वार्ता हुने। रूपन्देहीको गैडा हवा बस्ने दम्पति सूर्यराम मल्लाह र उनकी श्रीमती रेणुले आफ्नै 8 महिने शिशुको हत्या गरेको आरोपमा पक्राउ।
घरको छतमा 8 महिने शिशुको घाँटी रेटेर हत्या। एमाले सिफारिस गरेका 14 जना सांसदलाई सभामुख अग्नि सापकोटाले कारबाही गर्न नसक्ने अधिवक्ता हर्क रावलको दावी। संसद अवरोध गर्नु गैर संवैधानिक र असंसदीय। ट्रकको ठक्करबाट कपिलवस्तुमा 15 वर्षीय सुदीप थारूको मृत्यु, 2 जना घाइते। 5 दशक अघि हराएको उमा महेश्वरको मूर्ति अमेरिकाद्वारा नेपाललाई हस्तान्तरण। 10औं शताब्दीमा निर्मित उक्त मूर्ति अमेरिकाको डेनभर आर्ट म्युजियममा फेला। नवलपरासीको गैँडाकोटमा यात्रुवाहक बस ठोकिएर दुर्घटना, 3 जनाको मृत्यु, 27 घाइते। 57औं राष्ट्रिय बाल दिवस आज। बालबालिकाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाद्वारा कार्यक्रमको आयोजना। कोरोनाका कारण बालबालिकाको पढाइ रोकिएकोमा राष्ट्रपति भण्डारीद्वारा चिन्ता व्यक्त, खोप उपलब्ध गराउन प्रयास भइरहेको प्रधानमन्त्री देउवाको भनाई। पर्वतमा भदौ 17 गतेको पहिरोमा परेर घरबार गुमाउने परिवारलाई राहत वितरण। कुस्मा नगरपालिकाद्वारा प्रति परिवार 50,000 राहत उपलब्ध। कञ्चनपुरको बेलौरीमा सडक दुर्घटनामा परी एकजना युवकको मृत्यु। मृत्यु हुनेमा 25 वर्षीय युवक सन्तोष चौधरी। खाँदबारीदेखि सभाखोलासम्मको सडक मृत्यु मार्ग बन्दै 2077-78मा उक्त सडक खण्डमा 13वटा दुर्घटना। केही दिन सरकारी खर्च रोकिने भएपछि सेयर बजार प्रभावित। नेप्से 18.54 अङ्कले घट्दा 5 अर्ब 19 करोड 52 लाख बराबरको कारोबार। बाँकेको नौबस्तामा औद्योगिक क्षेत्रको कार्य अघि बढ्यो। 338 बिघा क्षेत्रफलमा गुरुयोजना बनाएर निर्माण गरिने। खोटाङको देप्रुङ चुइचुम्बा गाउँपालिका 4 बतासे वारेमतुङका युवाले चन्दा उठाएर खेल मैदान निर्माण गरे। स्थानीय तहले सहयोग नगरेको गुनासो। कोरोनाका कारण बन्द भएका सुदूरपश्चिमका पहाडी जिल्लाका विद्यालय सञ्चालनमा भौतिक उपस्थितिमा विद्यालय सञ्चालन। छड उत्पादनमा पायोनियर श्री स्टिलले 120 करोड लगानी थप्दै उद्योगसँग हाल दैनिक 800 टन छड उत्पादनको क्षमता। नीतिगत भ्रष्टाचारलाई बढावा दिँदै सरकार 10 करोडको आयोजना आपसी प्रतिस्पर्धा मार्फत दिने सरकारी निर्णयले भ्रष्टाचार बढ्ने अनुमान। औषधिमा आत्मनिर्भर हुन ऐन नै बाधक, संशोधन भए स्वदेशी उद्योगको बजार हिस्सा 90% पुग्ने। वैशाखदेखि बन्द रहेका राजधानीका सङ्ग्रहालय खुल्न थाले। नारायणहिटी दरबार सङ्ग्रहालय र गणतन्त्र स्मारक हप्तामा 6 दिन खुला। बिलेट र स्पन्ज आइरन आयात व्यवस्था विवादमा 1 खर्ब लगानी जोखिममा परेको दावी। राष्ट्रिय गौरवका आयोजना कालीगण्डकी लोकमार्गको पुल विगत 4 वर्षदेखि अलपत्र, ठेकेदार सम्पर्कविहीन। कोरोना संक्रमित घटेसँगै 4 महिनापछि खुल्यो हलेसी मन्दिर, ढोका बाहिरबाटै दर्शन र पूजाआजा गर्ने व्यवस्था। ताप्लेजुङको मौवाटारमा बीओपी भवन निर्माण। बीओपीमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 50 जनशक्ति रहने। रत्ननगरमा निर्माण हुँदै 15 करोड लागतको वाटर किङडम, पर्यटकीय गतिविधि बढाउन पानीसँग सम्बन्धित गतिविधिको पूर्वाधार निर्माणमा जोड। मुस्ताङमा रहेका दुईवटा बीटीएस टावरको स्तर उन्नति, सेवामा स्तर उन्नति गरेसँगै टेलिकमद्वारा 3G सेवा सुरु। बिरयानी हाउसलाई चेनको रूपमा विस्तार गर्दै अन्सारी काठमाडौँमा 3वटा आउटलेट। नर्वेमा सम्पन्न आम चुनावमा वामपन्थी दल विजय, 8 वर्षदेखि प्रधानमन्त्री रहेका एरिना सत्ताबाट बाहिरिए। तालिबानले महिला अधिकार सम्बन्धी प्रतिज्ञा उल्लङ्घन गरेको राष्ट्रसङ्घको आरोप, प्रतिशोधात्मक हत्या जारी राखेको भन्दै आलोचना। पञ्जशिर प्रान्तमा तालिबान र विपक्षी सेनाबीचको भिडन्तमा 20 जना सर्वसाधारण मारिए। सिम कार्ड बेचेको आरोपमा एक पसल सञ्चालकको गोली हानी हत्या। अफगानिस्तानलाई 1 अर्ब डलर बढी सहयोग गर्ने विभिन्न मुलुक र दातृ निकायको प्रतिबद्धता, भोकमरी र गरिबीको चपेटामा परेका नागरिकका लागि सहयोगको आश्वासन।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आफ्ना निकट सहयोगीलाई कोरोना संक्रमण भएपछि आइसोलेसनमा बसे। ताजिकिस्तानको यात्रा रद्द।